सेवारो, नमस्कार। मेरो नाम युनसाङ पाइम लिम्बू र धेरै दिन पछाडि तपाईँहरूको माझ एउटा कविता ल्याउन चाहे। म चाहिँ के के गर्छु भन्दाखेरि कहिले कविता लेख्छु, कहिले के के गर्छु, कहिले गीत गाउँछु, कहिले अभिनय, यो सबै म अहिलेसम्म सिकिरहेको छु र सिक्ने प्रयास गरिरहेको छु। र आजको मेरो कविताको शीर्षक रहेको छ गज्रिँदो आकाश र मौन मानवता। यो मैले पानी परिरहेको बेला लेखेको थिएँ, गड्याङ गुडुङ गरिरहेको थियो। र यो कहिले लेखेको हो भने 2082 साल चैत 22 गते लेखेको रहेछु। र समय चाहिँ 7 बजेको थियो बेलुकी। सुरु गरौँ है त आजको कविता। म बिस्तारामा ढल्किएको थिएँ, म बिस्तारामा ढल्किएको थिएँ। अचानक झ्यालबाट आकाशतिर हेर्दा बिजुली चम्किएको देखेँ। गड्याङ गुडुङ पनि गर्दै गरेको देखेँ, पानी परिरहेको देखेँ। म पानीमा भिजेको कल्पना गरेँ, म पानीमा भिजेको कल्पना गरेँ। झनै बिजुली चम्किन थाल्यो, झनै बिजुली चम्किन थाल्यो, अझै अझै साह्रो गड्याङ गुडुङ गर्न थाल्यो, पानी सिम सिम पर्न थाल्यो। यो समयमा म एकोहोरिरहेँ, यो समयमा म एकोहोरिरहेँ। कतै म यही बारेमा सोचिरहेँ, कतै म यो यही बारेमा सोचिरहेँ, आखिर किन आकाश गर्जन थाल्यो। म आफ्नो प्रश्न आफैलाई गरेँ, म आफ्नो प्रश्न आफैलाई गरेँ, सुन त, आकाश गर्जेको जस्तो गर्जन सक्छस्? आफैलाई उत्तर दिएँ, म मानिस हुँ, ममा मानवता छ, अनि किन तेरो समाजमा आकाश गर्जे जस्तो गर्जन्छन्? अनि किन तेरो समाजमा आकाश गर्जे जस्तो गर्जन्छन्? किनकि मेरो उत्तर हो, किनकि मेरो उत्तर हो, पैसालाई भगवान मान्छन्, पैसाकै लागि झगडा गर्छन् र त्यही पैसाकै लागि आफ्नो जन्म दिने आमा बुबाको समेत हत्या गर्छन्। त्यति मात्र कहाँ हो र, त्यति मात्र कहाँ हो र, यहाँ त त्यही पैसाकै लागि मानव बेचबिखन, बलात्कार जस्तो हत्याहरू घटिरहन्छ, गरिरहन्छन्। आकाशमा हेर्दै भने, आकाशमा हेर्दै भने, ए तागेरा निङ्वा भुमाङ्गे, तिमी किन गज्रिन्छौ? तिमी किन डरलाग्दो गरी चम्किन्छौ? तिमी किन गज्रिन्छौ? तिमी किन डरलाग्दो गरी चम्किन्छौ? तिमीभित्र मानवता छैन? तिमीभित्र दया प्रेम केही छैन? तिमीभित्र मानवता छैन? तिमीभित्र दया प्रेम केही छैन? आखिर तिमी बर्खा समयमा किन एक्कासी रिसाएको झैँ गरी गर्जन थाल्छौ र चम्किन थाल्छौ? के तिमीले कति जनाको मृत्यु गरेको छौ, कति जनाको हत्या गरेको छौ, के तिमीलाई थाहा छ? हस् त, नमस्कार, फेरि पनि यरिक यरिक नोगेन, धेरै धेरै धन्यवाद। मेरो कविता, यो चाहिँ मेरो पहिलो कविता तपाईँहरूको माझमा ल्याएको छु। लेख्न चाहिँ यो निकै पछाडि लेखेको, तर भिडियो चाहिँ अब यहाँ नयाँ एकाउन्टमा, नयाँ टिकटक आइडीमा मैले हाल्न गइरहेको छु। तपाईँहरूको यो माया, साथ, सपोर्टले गर्दा म आजसम्म यस स्थानमा छु र म सबै कुराहरू सिक्दै गइरहेको छु र सिकिरहनेछु। हस्त, फेरि पनि सेवारो।